जुम्रा, जुका, किर्ना आदि किराहरू परजीवी हुन्, जसले अरूको रगत चुसेर बाँच्छ। तर सभामुख महोदय, नेपालका नेता, कर्मचारी र व्यापारीहरू पनि परजीवी जस्तै देखिन्छन् भन्नुपर्दा म आफैलाई लज्जाबोध भएको छ। सभापति महोदय, सभामुख महोदय, भ्रष्टाचारका ठूला ठूला काण्डहरू घट्छन्, तर ती ठूला भ्रष्टाचारका काण्डहरूको छानबिन नै हुँदैन। सभामुख महोदय, नक्कली भ्याट बिल बनाएर नेपाली जनताको अरबौं रुपियाँ ठग्ने उद्योगपति व्यापारीहरूलाई कारवाही गर्नै पर्थ्यो, तर उक्त नक्कली भ्याट बिल काण्डको छानबिन गर्नुको सट्टा राज्यद्वारा ढाकछोप गरियो। सभामुख महोदय, यो राज्य अपराध हो। सभामुख महोदय, एनसेलबाट अरबौं रुपियाँ पुँजीगत लाभ कर असुल उपर गर्नुको सट्टा एनसेललाई पुँजीगत लाभ करबाट उन्मुक्ति दिलाउन ठुलै चलखेल सिंहदरबारको मझेरीहरूमा पटक पटक भएको हामीले देखेका छौँ।
जुन दिन त्यो ऐन हामीले त्यो विधेयक पारित गर्यौँ, त्यो दिन हामी सर्वसम्मतिले पारित गरिरहेका थियौँ। त्यो किन त्यसो गरिरहेका थियौँ भन्दाखेरि सम्मान्य सभामुख महोदय, करिब 18 वर्षदेखि विद्यालय शिक्षामा देखा परेको समस्यालाई समाधान गर्नको निम्ति खास गरिकन शिक्षक व्यवस्थापनको सवालमा जो समस्या हामीले बेहोरिरहेका थियौँ र त्यसलाई समाधान गर्न चाहन्थ्यौँ, त्यस कारणले गर्दाखेरि त्यो विधेयकले के बोलेको थियो भने आउने एक वर्षभित्रमा अस्थायी शिक्षकहरूलाई थायी गर्ने गरिकन खास गरिकन लामो समयदेखि त्यो समस्या समाधान गर्न त्यो विधेयकले ढोका खोलेको थियो। सम्मान्य सभामुख महोदय, तत्कालीन शिक्षा मन्त्रीले हामीसँग एउटा शर्त अगाडि सार्नु भएको थियो र एउटा भन्नुभएको थियो कि यो अहिलेलाई तात्कालिक समस्या समाधान गर्न मात्रै ल्याइएको विधेयक हो। हामी एउटा विस्तृत, एकीकृत र खास गरिकन सङ्घीयतामा मुलुक गइसके पछाडि एउटा कम्प्रिहेन्सिभ एजुकेसन एक्ट ल्याउँछौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
सरकारका चाहिँ अपराधपूर्ण कार्य गरेर, भ्रष्टाचारपूर्ण कार्य गरेर अगाडि बढ्ने काम भएको छ। त्यसमा नेपाल सरकारको तत्काल ध्यान गरेर त्यो काम रोकेर प्रचलित कानुन बमोजिम काम गराइयोस्। के पैसा नभएकाले अस्पतालमा गएर औषधि गर्न पाइन्न? प्राइभेट अस्पतालहरू, सरकारी अस्पतालहरू जति छन् तिनीहरूले मर्का परेर आएको बिरामी, भवितव्य परेर आएको बिरामीलाई फर्काउने काम गरेको छ। यो कुरा सरकारलाई थाहा छ कि छैन? थाहा नभए संसदमा जवाफ दिनु पर्यो, थाहा छैन भनेर हामी बगेलले त्यसका उदाहरण दिन्छौँ। सभामुख महोदय, एउटै डाक्टरले एउटै विषयमा अनेकौं पटक अनसन बस्नुपर्ने कारण के हो? सरकार किन त्यसबारेमा आफूले सम्झौता गर्ने र त्यो काम नगर्ने गरिराखेका छ? यस विषयमा बडो गम्भीरताका पूर्वक हामीले विचार गर्नुपर्ने भयो। सभामुख महोदय।